नमस्कार साथीहरू, म एउटा बुलेट समाचारको रूपमा आइसकेको छु। त्यो बुलेट समाचार के भने एउटा युवा, एउटा गायक जे लामाले नेपालको हित र नेपाली आमालाई नङ्ग्याउने र नेपाली आमालाई जलाउने र नेपालको झन्डा जलाउने कोसिस गरे, नेपालको भाषा धर्ममाथि औँला उठाउने कोसिस गरे, बाहुन छेत्रीलाई अब देशबाट निकाल्नुपर्छ भन्ने कुरा गरे, देश टुक्र्याउन खोजे, एउटा सम्पूर्ण फुलहरूले उनिएको मालालाई चुड्न खोजे। अब हामीले यो मालालाई जोड्नुपर्छ, हामीले यो मालालाई छुट्न दिनु हुँदैन, टुक्र्याउन खोजिरहेका छन्। अब हामी सम्पूर्ण युवा नेपाली आमा बुवा दाजुभाइ, विभिन्न भाषा र भेषाहरू लाउने आमा बुवा दाजुभाइहरू अब उठौँ, अब हाम्रो नेपालको स्वाभिमानतालाई तल झर्न नदिउँ। ती कलाकार जे लामालाई कडाभन्दा कडा कारबाही गर्न पछि लागौँ र सरकारले ती कलाकार जे लामालाई कारबाही गर्दैन भने सरकार नै ढाल्न सक्छौँ। हाम्रै हातको कुरा हो। हामी नेपालीको स्वाभिमानता घट्न दिनु हुँदैन, नेपाली झन्डा जलाउन दिनु हुँदैन र नेपालको हाम्रा पुर्खाहरूले कमाएको इज्जतलाई त्यो इज्जत गुमाउनु हुँदैन। अब हामी लागौँ। ती ऱ्याप गायक जे लामाले नेपालको स्वाभिमानतालाई किन तल झार्न खोजे? ऱ्यापै गाएर चल्नु छ भने चाहिँ आफू नाङ्गै भएको भिडियोलाई अपलोड गर्नुपर्ने, आफ्नो आमा नाङ्गै भएको भिडियो अपलोड गर्दा उनलाई कस्तो हुन्छ, त्यस्तै पीडा पनि हामीलाई भइरहेको छ। हाम्रो नेपाल आमा अहिले नाङ्गो देख्दाखेरि, हाम्रो नेपाल आमा जलेको देख्दाखेरि, हाम्रो नेपाल आमाको स्वाभिमानता तल घटेको देख्दाखेरि उनलाई कस्तो हुन्थ्यो आमाको स्वाभिमानता घटेर आफ्नो आमालाई जलाउँदा, त्यस्तै हाम्रो मनमा पनि भइरहेको छ। तपाईँहरू सोच्नुहोस्, तपाईँहरूको आमा जलेको र आमा नङ्गै भएको देख्दाखेरि कस्तो हुन्छ त? नेपालमा नेपाल चलाउने नेपाल सरकारलाई त उनीले देशद्रोही भनेर उनका पुत्लाहरू जलाउँदै गऱ्यो भने नेपाली आमालाई जलाए, नेपालको स्वाभिमानतामाथि हात उठाए, किन हात उठाए त? उनी के अरू देशसँग मिलेर नेपालको स्वाभिमानता घटाउन खोज्छन्? इन्डियासँग मिलेर नेपाललाई विभाजन गर्न खोज्छन्? इन्डियामाथि मिलेर उनी के देश टुक्र्याउन खोज्छन्? हाम्रो सम्पूर्ण एउटा बगैँचा, भाषा धर्मले बनेको बगैँचालाई उनी के फटाउन खोज्छन्? बगैँचा फटाउन खोजिरहेका छन्, बाहुन छेत्रीलाई उच्काउन खोजिरहेका छन् र भाषाको नाममा उनीहरू के लडाइँ गर्न आउन खोजिरहेका छन्, नेपालमा आन्दोलन बनाउन खोजिरहेका छन्। यो गर्नुभन्दा पहिले उनीलाई जन्म कैद सजाय नदियो भने म अर्को भिडियोका साथ म कडाभन्दा कडा कारबाही सरकारलाई गराउने रूपमा आउनेछु। जे लामालाई होइन, सरकारलाई गराउँछु।